शुभ बिहानी। अब हामी चाहिँ दसैँमा घरतिर लाग्यो। अब यी छोरो यहाँ यसरी गाडी चलाउँदैछ। अब पालो छोराले दिन्छ भनेको यही हो। अनि यहाँ हाम्रो पुन्टे पनि हेर्दैछ, कस्तो गाडी कुदाउँदैछ यो हाम्रो दाइले भनेर हेर्दैछ। र झापा आउँदाखेरि चाहिँ तपाईँहरूलाई एउटा राम्रो जानकारी, हामी यो मुग्लिनको बाटो, तर बाटो चाहिँ हामी टोखा, झोर टोखा हुँदै अनि गल्छी एकैचोटि निस्किँदो छ। साह्रै राम्रो बाटो छ। तपाईँहरू आउँदा पनि त्यही बाटो आउनु, डाइरेक्ट गल्छी निस्किँदो छ, हाइवे भेट्छ। त्यस पछाडि त जामै जाम हुँदो रहन्छ। अब अगाडिका सिनहरू पनि म देखाउँछु। अगाडि चाहिँ अब हामी मलखु कटेर एक्कासी राति भएको हुनाले त्यताको भ्लग बनाउन नपाएको हो। अब यहाँ उज्यालो हुँदैछ बाटो। यो मलेखुदेखि हामी मुग्लिन जाने, मुग्लिनतिर लाग्दैछौँ। मुग्लिन यहाँबाट लगभग लगभग 30 किलोमिटर जति छ। अब यहाँबाट 30 किलोमिटर मुग्लिन छ। अब त्यहाँ चियासिया के के खान्छौँ। अब त सागा दाइहरूको गाडी पनि त्यहाँ चार्ज गर्ने भनेको छ। इलेक्ट्रिक गाडी हो त्यो चाहिँ, तर गाडी चाहिँ ज्यात्रो चलिँदो रहेछ। हामी चाहिँ अब यही सिन, तर त्यति साह्रो उज्यालो आउँदो रहेछ। अहिले चाहिँ उज्यालो आयो। सिन चाहिँ यतातिरकै सिन साह्रै राम्रो हुँदो रहेछ। यता हाम्रो छोरो चाहिँ ड्राइभिङमा छ। अब उता म्याडम उहाँ चाहिँ काली पनि ती छ, काली पनि बसेर हेरिराखेकी छ। सिनहरू चाहिँ राम्रो छ यतातिर। अब एकछिनपछि फेरि अलिक अगाडिको देखाउँछु म। माथि हुस्से लागिरहेको छ, अति नै राम्रो सिन। हुस्से लागेको अवस्था यताबाट हेर्दाखेरि यस्तो सिनहरू छ। यो चाहिँ दोस्रोचोटि। अब यही मात्र एउटा विकल्प, झापा जाने विकल्प यही मात्र देखेर यतापट्टि आइयो। बाटो चाहिँ लामो छ एकदमै सिन्धुलीभन्दा, तर बाटो राम्रो र ठुलो पनि छ। अब के गर्नु, बाध्यताले भए पनि आउनु पर्यो। हुस्सो लागेको रहेछ एकदमै। यो चाहिँ हाम्रो हग्दी पुल रहेछ। यहाँ हग्दी पुल हो यो। त्यो पुलमा आयौँ हामी। अगाडि यो ट्रक मरहरू चाहिँ निकै ज्यादै ट्रक रहेछ यो। अब यतापट्टि हाम्रो यो यसले चाहिँ अघि छाटिदिएर उता म्याडम छिन्, उता प्यारी, अनुकी प्यारी पनि छक्क परेर हामी सँगसँगै हिँडी दिदीलाई छोडेर। हामी चाहिँ अब ठ्याक्कै मनोकामना आइपुग्यो, कुरिन्टार मनोकामना प्रेम गेस्ट हाउस। अब अलिकति हल्का अगाडिपट्टि मनोकामना परिसर छ। अलिकति अगाडि छ। मनोकामनादेखि चाहिँ 6 किलोमिटर जति होला मुग्लिन सडक। अब यसपालि चाहिँ त्यति साह्रो मान्छेले भ्याउ नपाएर दसैँमा काठमाडौँमै अड्किरहेका छन्। बाटो भत्केको हुनाले मान्छेले भ्याउ पाएनन्। हामीले चाहिँ टोखाको त्यो बाटो देखेको हुनाले हामीलाई सजिलो भयो। अब यो कुरिन्टार मनोकामना चाहिँ अलिकति अगाडि नै रहेछ। यहाँ गाडी।
गाडी धुने ठाउँ रहेछ। हल्का अगाडि हो, त्यो अगाडिबाट चाहिँ मनोकामना हो। यो चाहिँ ठ्याक्कै मनोकामना आयो। जय मनोकामना देवी, सबै रक्षा गर्नु, यात्रा सुख रहोस्, बिस्तारै लैजाउँ। भिड हुन्छ। यता माथि हो जाने मनोकामना जाने बाटो। अब यहाँबाट मङलिन 6 किलोमिटर जति होला, त्यहाँ उत्रेर हामी चियासिया खान्छौँ। हामी चाहिँ अब ठ्याक्कै मङलिन आइपुग्यौँ। अब यता सागर दाजु पनि यहाँ भोक लाग्यो अरे, यता हाम्रो छोरोलाई पनि भोक लागेर उहाँ चप्काएको चप्कै छ। के खाएको? केक रहेछ। अनि अब यहाँ वाइफाई पनि रहेछ। अब खाजासाजा खाएर हामी सिधै मङलिनबाट हामी कहाँ जान्छौँ? पहिला अलिक अगाडि गएर यो छिचोलेपछि त्यहाँ अलिकति खुल्ला ठाउँ भएपछि कुकुरलाई त्यो गराउँछौँ होइन। पहिला पहिला हामी आउँदाखेरि भात खाने ठाउँ यही होइन त?
पहिलाको बाटो आउँदाखेरि
पहिला पहिला हामी काठमाडौँबाट आउँदाखेरि भात खाने ठाउँ यही मुङलिन थियो। अहिले पनि खान्छन् तर कम, एकदमै कम। नाइट बस चल्थ्यो पहिला पहिला चाहिँ। यो नारायणघाटको जङ्गल। अब यहाँ के छ भने यहाँ चाहिँ कुन ठाउँ हो भने यो चाहिँ ठिमुरा रिसोर्ट जाने ठाउँ हो यो। यो चाहिँ नेपाली भाइरल घर भन्छन् यसलाई, ठिमुरा रेस्टुरेन्ट रिसोर्ट सेन्टर यस्तो छ। वरिपरिको भ्यू यो साह्रै रमाइलो ठाउँ। अब हामी लाग्दैछौँ बिस्तारै बिस्तारै लाग्ने। हामी चाहिँ यहाँ होटलमा खाना खाउँ भनेर हेटौँडाको होटलमा बसिरहेका छौँ। अब यो होटलको चाहिँ एउटा राम्रो पक्ष के लाग्यो भने सबै स्क्रिनमा भिजुअलै देखाएको रहेछ। यहाँ किचनको पुरै भिजुअलै छ, सबै को कहाँ छन् सिसी क्यामेरामा तपाईँको सबै भिजुअल देखाएपछि किचनमा कस्तो पाकेको छ, ताजा छ कि छैन भन्ने कुरो सबै कुरा थाहा हुन्छ। यो चाहिँ यहाँको मलाई सबैभन्दा राम्रो पक्ष लागेको। यो चाहिँ हेटौँडाको बाहिर पेट्रोल हाल्न पनि पाइयो, यता पेट्रोल हाल्यो, यतापट्टि खाना पाइने। यो चाहिँ राम्रो पक्ष लाग्यो, यो साह्रै राम्रो पक्ष छ यो चाहिँ। अब हामी यहाँबाट खाना खायौँ, अब लाग्छौँ। यहाँ केटाकेटीहरू पनि यहाँ बसिराखेका छन्, यी काली र पुन्टे, काली पुन्टे ऊ यहाँ गर्मीले फ्या फ्या गर्दै रहेछन् बिचराहरू। हरियो वन नेपालको धन भनेको चाहिँ अब यो पत्लाएको जङ्गल अति नै धेरै लगभग लगभग पहिला पहिला यहाँ इन्डियामा जति पनि रेलको लिक छ सबै यही जङ्गलबाट लगेको काठले बनाएका हुन्। यो चाहिँ जान्न अति जरुरी छ, जानेकोलाई थाहा पाइहालेको होला। र एकचोटि यहाँ हाम्रो परिवारको एक्सिडेन्ट पनि भएको थियो। मेरा माइला दाजु, मेरो आमा, मेरो सानीमा हामी यहाँ दसैँमा घर आउँदाखेरि म त्यतिखेर सानै थिएँ, काखामा चेपेको थियो एकजनाले, यहाँ 4 बल्ड्याङ खाएको थियो र बाँचेँ मैले। र यो जङ्गल त्यति महत्त्वपूर्ण छ। सबै त्यो ब्रिटिस कालमा सबै यहाँबाट जङ्गलबाट काठहरू लगेर इन्डियामा ती रेलका लिकहरू बनाएर जङ्गल साफ भयो।
अब अहिले पनि छ तर धेरै कम छ। यहाँ 20,000 30,000 वर्ष पुराना सखुवाका रुखहरू थिए। अब अहिले यी भर्खर छरेका हुन् सबै लगेर फेरि। फाइनल्ली हामी यो चन्द्रनिगापुर चप्पुर भन्ने ठाउँमा हाम्री दिदी शान्ति दिदी बस्नुहुन्छ। झापा घर जाने क्रममा यहाँ बाटोमै पर्दो रहेछ यो चप्पुर। अनि यहाँ निस्किएर फोन गरेर सुनिता भान्जीले हामी यहाँ आइपुग्यौँ र भान्जीले साम्राज्य आफ्नै घर र यो हार्डवेयर यो टोलमा चाहिँ भान्जाको मात्र एउटै मात्र रहेछ। यो यहाँ भान्जाले खोलेको रहेछ। अनि हामी यो चाहिँ लागि परिरहेका छौँ। अब भेटघाट हुन्छ, एकछिन बसेर लागिहाल्छौँ। भान्जालाई चाहिँ यहाँ साम्राज्य नै खडा गरेर। ल भान्जा ठिकै छ नि होइन?
सबै राम्रो छ मामा।
ल साम्राज्य नै रहेछ नि हौ भान्जाको। भेनाको फोटो होइन त? यो चाहिँ हाम्रो भेना, भेना भन्दा पनि मेरो पार्टनरै जस्तो काठमाडौँ सँगै सुतेका हामी।
अनि हजुरको घर कहाँ?
म झापा यता हो, काठमाडौँ चाहिँ बालुवाटार काठमाडौँ हो, यता झापा आठराई चाहिँ आठराई पहाड चाहिँ आठराई। अब हजुर पूर्व पश्चिम सबैतिर छरिएका छौँ हामी।
पश्चिम पूर्व हो, भान्जा भान्जा मेरो त यहीँ छ।
तपाईँको चाहिँ? ए
पहिला सिधुली जिल्ला।
ए मेरो दिदी यहाँ भान्जा, मेरो दिदी हुन् यहाँ बस्ने। ल भान्जाको यहाँ साम्राज्य ठुलो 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 साम्राज्य खडा गरेछ। अब म यतापट्टि यो गोदामहरू भान्जाको। अब हामी माथि जाँदैछौँ। माथि यता भान्जालाई दुईवटा दुई तलै घर ड्याममा चाहिँ यिनीहरूलाई चाहिँ यहाँ राखिदिएको छ, भित्र डिस्टर्ब गर्छन्। अनि अब यो चाहिँ मेरो बुहारी, बुहारी ठिकै छ नि हालखबर? बाटोमा परियो होइन त? आज पहिलोचोटि तिम्रो र मेरो योभन्दा अगाडि ए सेकेन्डचोटि, पहिला एकचोटि भेट भएको थियो। यो बुहारी, यी नातिनी, नाम के तिम्रो भन त? यता मेरो दिदी, मेरो शान्ति दिदीलाई खास विशेष आज यहाँ दिदीलाई नै बाटो नबिराइ जाउँ न त धेरै भयो भनेर यहाँ आइयो। छोरो चाहिँ यहाँ गलेर सुतिरहेछ। ल बाँकी चाहिँ पछि गरौँला, सबैसित परिचय भइहाल्यो। हामी चाहिँ अब यहाँ नारायणघाटमा यसो कुकुरलाई खाना खुवाउन ओर्न खाना खुवाइयो। अब एकछिन रेस्ट पनि गरिएको। त्यो कालीलाई यसो खानासाना खाएन र त्यति साह्रो त खाएनन्। अब वासरुम जाने तर्खरमा छन्। यो चाहिँ नारायणघाटको जङ्गल